सबैलाई सलाम छ।
यो आज मात्रै तपाईँको छोरी यही गोठबाट, जो अहिले गोठ भत्कियो यही गोठबाट चोखिएर बाहिर आउनुभयो र अहिले गोठ भत्काउने क्रममा यहाँ दुईवटा सर्पहरू पनि भेटिए हैन?
त्यो भेटे हजुरले मान्छेको के हुन्छ भने कालले काललाई लिने हो, त्यो जति गरे पनि त्यो हुँदैन। मर्नु छ भने रातो पिसाब फेर्न आए पनि त्यो चाहिने सर्पले काट्छ। हेर्नुहोस् हजुर, त्यो काल नआएर कोही कलियुगमा काल नआएर मान्छे मर्दैन। कुरा बुझ्नु यो एउटा यो कुरा हो। यो हाम्रो चाहिने छाउपडीलाई म तपाईँलाई भन्छु, सुत्केरीलाई पनि छाउपडी गोठोमा हाम्रो अछाममा सुत्केरी छाउपडी गोठोमा सुत्केरी गराउँथे, अहिले पनि छ त्यो परिपाटी। जब मर्ने भयो बच्चा कालो गति त्यो सुत्केरी हुनमा आइमाईलाई छाउपडी गोठो किन सुत्केरी गराउँथे त? रहर थियो आफ्नो बच्चालाई। भगवान्ले पैदा गरेको कालले बच्चालाई पनि सापलाई पनि बच्चाले मारिदिन्छ। ल उयो बुझ्नुहोस्, सापले काट्दैन। यो कुरा हो। यो यदि मरे सापले काटिकन मरे, मर्दाखेरि त्यसको के भएछ? छाउपडी यसरी मरे भनेर भएछ। केही बोल्नु हुँदैन, त्यो आफ्नो धर्मको कुराकानी नष्ट गर्ने कुरा हो, त्यो छोड्नु बन्द गर।
ए ल, त्यसो भए त उहाँको भन्नु, तपाईँ बोल्नु त्यसो भए।
हो
ल ल बोल्नुहोस्।
त्यो धर्म यो नराम्रो भने धर्म
म भन्छु हजुरको
हुन्छ हुन्छ।
नष्ट गर्ने कुरा भन्नु।
सम्पूर्ण नमस्कार पत्रकारजी, बुद्धिजीहरू, समाजसेवीहरू। यो चाहिँ हाम्रो धर्मको एउटा परिपाटी भएको हुनाले यो हाम्रो चाहिँ रीतिरिवाज पहाडदेखि लिएर हाम्रो चाहिने मानेको हुनाले बाबा हाम्रो बाजा बाजुले पुर्खाहरूले पुर्खेलीहरूले, किनभने हामीलाई पनि रहर छैन हाम्रो छोरी बहिनी मरौँ भनेर हामीलाई पनि इच्छा छैन। हेर्नुहोस् हजुर, हाम्रै चाहिँ आइमै हाम्रो छोरी बहिनी चाहिने मर्नु हामीलाई पनि इच्छाको कुरा छैन, तर हामीले पुर्खालीले मानेको हुनाले हामीले चाहिँ रीतिरिवाजले हामीले चाहिँ अलग बनाएको हो। किन हामीहरूको देवी देवताले मान्दैन, किनभने हाम्रो चाहिँ घरमा काम छन् आइमाई, हाम्रो चाहिँ छुयोछात भयो भने हरेक गोरु बाख्रा पीडित हुन्छ भनेर हाम्रो यो एउटा अब परिपाटी हो। यो चाहिँ नेपालको बाजेको दिनो देवी देवताले पुजेको हुनाले यही हाम्रो चाहिँ सिद्धान्तले हाम्रो चाहिँ बनाएको हो। अब यसमा देवी देवताले के गर्छ भोलि म के भन्छु भने छाउपडी यदि मर्यो घरभित्र राखेको भन्दामा वडाले या पत्रकारजीले सरकारले यसको के के बेहोर्ने यसको विधान विधि बनाउनु पर्ने। म त सही भन्छु, किनभने घरभित्र राख्छु, घरभित्र पनि त्यहाँ सहन भएन, उयो देवी देवता लागेर त्यसको छल केही भएर छाउपडीलाई यदि मर्यो भने त्यसको सरकारले मुआवजा दिनुपर्ने हो भन्ने मेरो यो हो। अनि दोस्रो बात, अहिले गरिबको कोही पनि लकडामा झोपडामा घर छ, खर्चाएको पनि त्यसको व्यवस्था के हुने? उसको छैन घरमा सुत्ने कोठा छैन भने उसको साइडमा छाउपडी गोठ बनाएको छ, उसै खर्चौवा घर छ, खर्चौवा घरको पछाडि छाउपडी गोठ छ, छाउपडी गोठ सुरक्षा छ तर घर सुरक्षा छैन। त्यो पनि लकडाको घर छ होइन, हेर्नुहोस् त्यहाँनिर पनि हेर्नु, त्यहाँ हेर्नुपर्ने त्यो सबै निरीक्षण गरेर, किनभने बर्खा मास हो, ठिक छ टाइम टेबल दिनु हजुरले, त्यो ठिक छ 81 हो, कालले टाल्दैन कसैलाई पनि, त्यो नभए वडाले हेर्ने हो। अलिक चाहिने त अब लकडाका घर हेर्नुहोस् खर्च, मेरो पनि चाहिने लकडाको तल घर छ, त्यहाँनिर कहाँनिर छाउपडीभित्र घुसाउने, कहाँनिर सुत्ने कोठा छैन होइन, त्यहाँनिरको त्यहाँ हेर्ने कुरा हो एउटा। अनि दोस्रो सबैको घरमा एक एक कोठा लकडाको घरमा सुत्ने कोठा छैन भने छाउपडीलाई कै घर कोठाभित्र सुताल्ने हो? अब त्यसको पनि एउटा बनाउनु पर्यो विधान, वडाले छानबिन गर्नु पर्यो होइन, कहाँनिर बने हुने हो, उसको घरमा खाने हुँदैन रे, त्यो उ गर्दैन भने त्यो ठिक छ, हामीले पनि मान्छौँ, देवदेवताले मान्छौँ, मानेनौँ भने अब त्यो पनि हामीले पनि जानेन सुनेर भन्नुपर्ने हो। हजुरको हामी त झल्ली आएका छौँ, किनभने पहाडदेखि हाम्रो देवी देवताले सताएको छ, अझ पनि शान्ति छैन। म त मेरा पनि घरवाली कामदी छ, अब उहाँ भएन भने त्यो घर सुत्तै हुन्न भने त्यसको पनि उ गर्नु होला भन्दै मेरो चाहिने यही हो। यो किनभने टाइम टेबल हजुरले दिनु हो, अझ पनि हेर्नुहोस् कसैको घरमा यो लकडाका घर कसका कसका छन् त्यसको छानबिन गरेर हेर्नुहोस्। अब 81 तोडेर यो छाउपडीलाई भित्र घर हाल्यो भनेपछि त्यहाँ पनि चाहिने विवाद छ होइन, सुत्ने कोठा छैन, जाएर हेर्नुहोस् खाट लाग्ने मान्छेको को एकै कोठा छैन लकडाको भने त्यहाँमा छाउपडीको व्यवस्था कसरी मिलाउने त्यो भन्दै म यति भन्दै हजुर।